안녕하세요 여러분. 이번 영상에서는 사회통합프로그램 4단계 쓰기 시험을 완벽하게 대비해 보도록 하겠습니다. 오늘은 5과부터 8과까지의 작문 문제를 풀어보도록 하겠습니다. 다들 준비되셨나요? 그럼 시작해 보겠습니다. अब यहाँनिर हेर्नुहोस् त, पाठ 5 문화유산 हो सांस्कृतिक सम्पदा, कल्चरल एसेट भनेर भनिन्छ। यसमा प्रश्न छ, 여러분은 어떤 문화유산을 알고 있습니까? हजुरहरूलाई कस्तो अथवा कुन सांस्कृतिक सम्पदाको बारेमा थाहा छ? 그것을 소개하고 त्यसलाई परिचय गराउनुहोस् र 어떤 특징이 있는지, 특징 भनेको विशेषता, कस्तो विशेषता छ 써보세요 भनेर भनेको चाहिँ लेख्नुहोस् भनेको छ। अब यहाँनिर हेर्नुहोस् त, मुनवा युसान लुम्बिनीको बारेमा भन्दैछु म, सांस्कृतिक सम्पदा। सोगे परिचय भन्नै परेन, 부처님이 태어나신 곳 अर्थात् गौतम बुद्ध जन्मनु भएको ठाउँ र 특징 खाच्छी त्यसको विशेषता र त्यसको भ्यालु के छ त भन्दा युनेस्को, हामीलाई थाहा छ UNESCO UNESCO है, युनेस्को 세계 문화 유산으로 등재됨 भनेर भनेको छ। अर्थात् युनेस्को विश्व सांस्कृतिक सम्पदाको रूपमा दर्ता भएको छ, सूचीकृत भएको छ र छन्सेगे पुरै विश्वका 불교 신자들이 찾아오는 성지임, यो चाहिँ इम्निदाको इम गरेको है, भनेपछि हजुरको पुरै विश्वको बुद्ध धर्मावलम्बीहरू सिन्जा भनेको विश्वास गर्ने भक्तजनहरू खोज्दै खोज्दै आउने, भ्रमण गर्न आउने एउटा पवित्र स्थल सङ्जी तीर्थस्थल भनेर बुझ्न सकिन्छ। त्यसभए यसलाई हेर्नुहोस् त, प्रश्न आयो, 여러분이 알고 있는 문화유산을 소개하는 글을 써보세요 भनेको छ। के भनेको छ हेर्नुहोस् त, 내가 소개하고 싶은 네팔의 문화유산은 룸비니이다। मैले परिचय गर्न खोजेको अथवा परिचय गर्न चाहेको नेपालको सांस्कृतिक सम्पदा भनेको लुम्बिनी हो। 이곳은 यो ठाउँ कस्तो हो त भन्दा 부처님이 태어나신 성지로 युनेस्को 세계 문화유산에 등재되어 있다, आ अ इत्ता ग्रामर चाहिँ लगाएको छ, किपमै भएको तपाईको ग्रामर। यो स्थान, यो ठाउँ गौतम बुद्ध जन्मनु भएको पवित्र स्थलको रूपमा युनेस्को विश्व सांस्कृतिक सम्पदामा सूचीकृत रहेको छ। 매년 전세계 불교 신자들이 찾아오는 곳으로 유명하다। अर्थात् प्रत्येक वर्ष पुरै विश्वका गौतम बुद्ध बौद्ध धर्मावलम्बीहरू अथवा तपाईको भक्तजनहरू भ्रमण गर्न आउने ठाउँको रूपमा प्रख्यात छ भनेर छोटो मिठो लेख्दाखेरि हुन्छ। र यसको चाहिँ हामीले क्यारेक्टर गर्दा लगभग लगभग 98, 99, 100 होइन, 98 जति हुँदो रहेछ। फेक्चा इने भनेर भन्छ नि त, त्यो कारणले वनगोजीलाई चाहिँ हजुरले यसरी लेख्न सक्नुहुन्छ, स्क्रिनसट लिँदाखेरि पनि हुन्छ। अब त्यसो भए हजुरको 여러분은 국제화 시대에 어떤 인재가 필요하다고 합니까 भनेर च्याप्टर 6 मा छ। च्याप्टर 6 को टाइटल नै 국제화 시대 हो। सिदे भनेको युग भनेर बुझ्न सकिन्छ, काल भनेर बुझ्न सकिन्छ, अङ्ग्रेजीमा एरा भनिन्छ सिदे भनेको है, टाइम पनि भन्न सकिन्छ। खुक्चे भनेको अन्तर्राष्ट्रिय, खुक्चेवा भनेको अन्तर्राष्ट्रियकरण अथवा विश्वव्यापीकरणको युग। अहिलेको युग चाहिँ विश्वव्यापीकरणको युग भएको छ नि, एउटा विश्व नै एउटा गाउँ जस्तो भएको छ नि त होइन। लन्च चाहिँ नि काठमाडौँमा खाएर डिनर न्युयोर्कमा खान मिल्ने पनि अवस्था भइसकेको छ। हो, यस्तो युगमा कस्तो इन्जे आवश्यक पर्छ भन्ने तपाईँलाई लाग्छ, तपाईँको विचारमा चाहिँ यो इन्जे, यो इन भनेको मान्छे इन हो, यो इन्जे भनेको छे भनेको छेनुङमा भएको छे आएको हो के, ट्यालेन्ट, ट्यालेन्ट भएको जनशक्ति अथवा प्रतिभाशाली जनशक्ति अथवा दक्ष जनशक्ति भनेर बुझ्न सकिन्छ। कस्तो इन्जे चाहिन्छ होला? 국제화 시대의 인재가 갖추어야 하는 것은 무엇이라고 생각합니까? यो 갖추다 भन्ने शब्द चाहिँ हुनु भनेर बुझ्न सकिन्छ, तयार हुनु अथवा सुसज्जित हुनु अथवा सम्पन्न हुनु, कुनै पनि कला, स्किल, क्वालिफिकेसन, योग्यताहरूले सुसज्जित हुनुलाई खाच्छुदा भनेर भनिन्छ। भने चाहिँ यो जमानामा अहिलेको विश्वव्यापीकरणको युगमा इन्जे अर्थात् दक्ष जनशक्तिमा हुनुपर्ने के हो जस्तो लाग्छ? कला भन्दाखेरि मैले चाहिँ यस्तो भने वेगुग खुसा 능력 चाहिन्छ वा 다른 문화를 존중하는 열린 마음을 갖추기 भनेको छु। अर्थात् विदेशी भाषा बोल्न जान्ने क्षमता, खुसा भनेको बोल्नु नै हो होइन, विदेशी भाषा बोल्न जान्ने क्षमता र अरू संस्कृतिलाई सम्मान गर्ने एउटा खुला हृदय, यल्दा खोल्नु, यल्लिदा खुल्नु हो नि त, खुलेको मन भनेको खुला हृदय, खुला विचार चाहिँ हुनुपर्दछ। र 여러분은 국제화 시대에 인재가 되기 위해, तपाईँ त्यस्तो जनशक्ति बन्नलाई, विश्वव्यापी युगको दक्ष जनशक्ति बन्नको लागि 어떤 노력을 하고 있습니까? कस्तो चाहिँ हजुरहरूले के भन्छ मेहनत गरिरहनु भएको छ, प्रयास गरिरहनु भएको छ भन्दा 매일 한국어를 꾸준히 공부하고 दैनिक रूपमा कोरियन भाषा निरन्तर अध्ययन गरिरहेको र 다양한 문화를 이해하려는 노력함 अर्थात् विविध किसिमका संस्कृतिहरूलाई बुझ्ने प्रयास गरिरहेको छु भनेर यसरी भन्यो। अब यसलाई चाहिँ यसरी लेख्दा हुन्छ। प्रश्न के सोध्यो? 여러분이 생각하는 국제화 시대에 필요한 인재상에 대해 써보세요 भन्नुहुन्छ। इन्जे भनेको मैले भनिहालेँ दक्ष जनशक्ति, इन्जेसाङ भनेको चाहिँ आदर्श जनशक्ति, योग्य व्यक्तिको स्वरूप भनेर बुझ्न सकिन्छ। अङ्ग्रेजीमा आइडियल क्यान्डिडेटको रूपमा चाहिँ नि लेख्नुहोस् भनेर भनेको छ। कस्तो चाहिन्छ अब हेर्नुहोस् है। 국제화 시대에는 외국어를 잘 구사할 뿐만 아니라 यो ग्रामर युज गर्यो, 다른 문화를 존중하는 인재가 필요하다 भनेर भनेको छ। भनेपछि तपाईँको यो विश्वव्यापीकरण भएको विश्वव्यापी युगमा विदेशी भाषा राम्रोसँग बोल्न जान्ने मात्र नभइकन अरू संस्कृतिलाई सम्मान गर्ने दक्ष जनशक्ति आवश्यक पर्दछ। नादो 이러한 인재가 되기 위해 म पनि यस्तो जनशक्ति बन्नको लागि 매일 한국어를 공부하고 दैनिक रूपमा कोरियन भाषा अध्ययन गर्छु र 다양한 문화를 이해하려고 노력하고 있다 अर्थात् विविध किसिमका संस्कृतिहरूलाई बुझ्न, अन्डरस्ट्यान्ड गर्ने प्रयास गरिरहेको छु भनेर यति लेख्नुभयो भने हजुरहरूको ट्याक्क 99 100 नै भनौँ, अझ 100 क्यारेक्टर्समा ट्याक्क सकिन्छ है त। ल, अब अर्को च्याप्टरमा जानुभन्दा अगाडि हजुरहरू E74 F2R अथवा कुनै पनि भिजा बनाउँदै हुनुहुन्छ भने किपको लेभल टेस्ट, किपको लेभल 4, लेभल 5, टोपिकको III, driving licence, forklift जुनसुकै क्लासको लागि हजुरले हामीले सम्पर्क गर्न सक्नुहुन्छ। ड्राइभिङ लाइसेन्सबाट त 10 पोइन्ट पाइन्छ E74 visa बनाउँदाखेरि र हजुरको किप के भन्छ यो उसबाट 20 मार्क्स पनि पोइन्ट अझ थप्न पाउनुहुन्छ फोर्कलिफ्टबाट र यिनीहरूबाट त हजुरहरूले धेरै पोइन्टहरू थप्न सक्नुहुन्छ। र हजुरहरूले 중간평가 भन्छ लेभल 4 पास गरिसकेपछि र 종합평가 भन्छ, यो 종합평가को क्लासहरूको लागि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 종합평가 लेभल 5 पढिसकेपछि वाला हुने क्लास चाहिँ हाम्रो 2026 को 6 महिनाको 1 तारिकबाट नयाँ क्लास सुरु हुँदैछ। त्यो क्लासको लागि हामीलाई हाम्रो भाइबर अथवा वाट्सएपमा यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। र यो अघि मैले भनेको रेकर्डिङ क्लासहरू चाहिँ तपाईँहरूले कुनै पनि दुईवटा कोर्ससँग लिनुभयो भने 50% डिस्काउन्ट चाहिँ सीमित अवधिको लागि पाउन सक्नुहुन्छ। अब हामी ब्याक टु हाम्रो आफ्नै प्रसङ्ग। च्याप्टर 7 मा के भनेको छ भन्दा छिलग्वा 현대인의 질병। 현대 भनेको आधुनिक हो, इन भनेको मान्छे, आधुनिक मान्छे भनेको अहिलेको नयाँ पिँढी, नयाँ पिँढीहरू, युवाहरूको छिलब्याङ भनेको रोग हैन। 잘못된 생활 습관과 관련된 병에는 무엇이 있습니까? हेर्नुहोस् है, 잘못 भनेको खराब हो, 생활 भनेको जीवन, 습관 भनेको बानी, जीवनको बानी भनेर भन्नुभन्दा जीवनयापनको बानी, जीवनशैली, खराब जीवनशैलीसँग सम्बन्धित रोगमा के के छन् है। खराब जीवनशैली, एक्सर्साइज नगर्ने, पानी नखाने, खालि मैदा पिठोबाट बनेका चाउचाउ, चाउमिन, मोमो मात्र खाने हो, त्यस्ता खराब जीवनशैलीसँग सम्बन्धित रोगहरूमा के के छन्? यी 병은 특히 어떤 생활 습관과 관련이 있습니까? कस्तो जीवनशैलीसँग सम्बन्ध छ र यी 병을 예방하기 위해 यिनीहरूलाई प्रिभेन्ट गर्न, रोकथाम गर्नको लागि 어떤 노력을 해야 합니까? कस्तो 노력 गर्नुपर्छ? पक्कै पनि उन्दोङहरू गर्नुपर्छ भन्ने होला। त्यसैलाई अलिकति व्यवस्थित रूपमा 병명 अर्थात् हजुरको रोगको नाम चाहिँ थाङ्योप्यङ। यो थाङ्योप्यङ भनेको सुगर हो, डायबिटिज हो, मधुमेह हो, चिनी रोग जे भन्दाखेरि पनि हुन्छ। र खोहेराब भनेको उच्च रक्तचाप, हाई ब्लड प्रेसर वा 같은 성인병। अब यो 성인병 भनेर भने 성인 भनेको खासमा युवा, जवान हो नि, जवानलाई मात्र लाग्ने रोग भन्ने हिसाबमा यो चाहिँ तपाईँको थर्टिजतिर पुगेपछि, थर्टिजको पनि लास्ट लास्टतिर पुगिसकेपछि होइन, लेट थर्टिज भन्छ, 30को 39 40 त्यस्तो पछि जुन सुगर, ब्लड प्रेसर जस्ता हाम्रो खराब जीवन पद्धतिले लाग्ने रोगलाई चाहिँ 성인병 अथवा 생활 습관병 भनेर पनि भन्न सकिन्छ। यस्ता रोग। अब खोहेराबलाई यसरी भन्छ, खो भनेको हाई, जस्तै खोसोक भन्यो भने हाई स्पिड, सोक्तोको सोक भने खोसोक्तोरो भन्ने हाई स्पिडमा गुड्ने चाहिँ नि बाटो हो नि त। हामीले एक्सप्रेस वे भन्छौँ। अब खोओन भन्यो भने उच्च तापक्रम, किन ओन भने ओन्दो, खो भनेको हाई, यो ह्यल भनेको ह्यरेक हो कि रगत, रगतलाई ह्यरेक भन्छ। फी भन्ने शब्द पनि छ, नभएको होइन, ह्यरेक। र आप भनेको आम्न्यक, आम्न्यक भनेको चाप, प्रेसर भन्छ। उच्च रक्तचाप, high blood pressure, low blood प्रेसरलाई चाहिँ छ ह्यराप भनेर भनिन्छ है। यो चाहिँ मेरो तपाईँहरूको लागि बोनस भयो। अब त्यसो भए तपाईँको वनिन कारण के हो? उन्दोङ फुजोक पक्कै पनि हो, व्यायाम अपर्याप्त नपुग्ने वा 잘못된 식습관 खराब खानाको बानी, खाना शैली, ए मन लागेको खाने, दुई थाल खाइदिने त्यस्तो है, 잘못된 식습관। 탄수화물의 과도한 섭취, 임 भनेको इम्निदाको इम आएको है भन्नु, 섭취 भनेको सेवन है, 과도하다 भनेको चाहिने भन्दा बढी अत्याधिक है उपभोग अथवा सेवन भनेर भन्छ। 탄수화물 भनेको कार्बोहाइड्रेट भनेर बुझ्न सकिन्छ। यो कार्बोहाइड्रेट भनेको चाहिँ हामीले पाउने खानाबाट पाउने त्यो जुन यङयाङ भनेर भनिन्छ तत्त्वहरूमध्येमा, पौष्टिक तत्त्वहरू भनेमा carbohydrate, vitamin, fats, protein, water, mineral भनेर 6 प्रकारमा कार्बोहाइड्रेटहरू हुन्छ। यो भनेको आलुबाट, चामलबाट हो, मैदाबाट कार्बोहाइड्रेट धेरै पाइन्छ। कार्बोहाइड्रेट धेरै खानु भनेको जिउको लागि राम्रो होइन। रियलमा भन्ने हो भने हामी अफिस मात्र बस्ने, टेबलमै बसेर काम गर्ने मान्छेलाई कोरियनहरूले जुन हान खुरुत भात एक कचौरा खान्छ नि, त्यति नै काफी हो। नेपालीको दुई थाल खाने बानी छ नि, त्यो चाहिँ कार्बोहाइड्रेट चाहिने भन्दा बढी नै हो। त्यो हाम्रो जिउलाई त्यति चाहिँदैन, बाँच्नको लागि खाने हो, खानको लागि होइन है। 자, 생활 습관과 현대인의 병에 대해 설명하는 글을 써보세요 भनेर भनेको छ हैन। भनेको जीवनशैली र नयाँ अहिलेका पिँढीहरूको रोगसँग सम्बन्धित व्याख्या गर्ने लेख लेख्नुहोस्। 현대인들은 운동 부족과 잘못된 식습관으로 인해 당뇨병이나 고혈압에 걸리는 경우가 많다। अर्थात् नयाँ पिँढीहरू व्यायाम अपर्याप्त अपुग र खराब जीवनशैलीको कारणले उरो इन्हे भनेको तेमुने नै हो, तर तपाईहरुले तेमुने नलेख्नुहोस्, लेभल 4 5 को लागि उरो इन्हे नै लेख्नुपर्छ, हाई लेभलको ग्रामर हो। त्यसको कारणले डायबिटिज अथवा हाई ब्लड प्रेसरमा लाग्ने यस्ता केसहरू धेरै हुन्छन्। इरहान सङ्गिन प्यङ्गल येबाङहागे विएसन यस्ता जीवनशैलीबाट लाग्ने रोगहरूलाई रोकथाम गर्नको लागि 균형 잡힌 식사, 잡히다 भन्नेबाट छाप्ता समाउनु, छापिदा समाइनु भनेपछि 균형 भनेको ब्यालेन्स, ब्यालेन्स समाइएको भनेको सन्तुलित भोजन भनेर भनेको छ। 균형 잡힌 식사 भनेको सन्तुलित भोजन, सन्तुलित भोजनको फान्देमाल चाहिँ फ्यन्सिक हुन्छ, असन्तुलित भोजन अनब्यालेन्स डाइट है। भनेपछि सन्तुलित भोजन गर्ने र 규칙적으로 운동을 해야 한다, नियमित रूपमा व्यायाम गर्नुपर्छ, एकदमै सजिलो हो। र यसको 원고지 हेर्नु हो भने ट्याक्क यति हुन्छ, स्क्रिनसट लिनु होला। 자, 팔과 यहाँनिर 정보화 사회 भन्नुहुन्छ। 정보화 사회 भनेको चाहिँ इन्फर्मेसन सोसाइटी अर्थात् सूचनामूलक समाज भनेर बुझ्न सकिन्छ। 현대인들이 인터넷과 스마트폰에 얼마나 의존한다고 생각합니까? नयाँ पिँढीहरू इन्टरनेट र मोबाइल फोन स्मार्टफोनमा कति जति निर्भर हुन्छन्, डिपेन्ड हुनुलाई 의존하다 भन्छ, कतिको निर्भर हुन्छन् भनेर तपाईँलाई लाग्छ। 심각해지고 있는 인터넷과 스마트폰 중독과 바람직한 사용 방법에 대해 메모해 보세요 भनेर भनेको छ। अर्थात् यो एकदमै गम्भीर हुँदै गएको इन्टरनेट र स्मार्टफोनको लत है, यो चाहिँ नि लतलाई चाहिँ छुङदोक भनेर भनिन्छ। लत र उचित, 바람직하다 भनेको एप्रोप्रिएट, उचित प्रयोग विधिको बारेमा मेमो लेख्नुहोस् रे। 자, 심각한 스마트폰 의존성 भनेको चाहिँ निर्भरता हो, यो 의존성 भनेको डिपेन्डेन्सी, रिलायन्स भनेर भन्छ। भनेपछि एकदमै गम्भीर भएको स्मार्टफोनको, मोबाइल फोनको निर्भरता। हेर्नुहोस् त, 장시간 사용으로 시력 저하되고 거북목 증후군이 생김 भनेर भनेको छ। 장시간 भनेको लामो समय, यसको फान्देमाल चाहिँ थानसिगान हुन्छ है। ल, लामो समयको प्रयोगले सिर्यक भनेको आँखाको हेर्ने पावर, I पावरलाई सिर्यक भनेर भन्छ। छहाथोइदा भनेको घट्नु, कम हुन्छ र खबुक भनेको कछुवा हो, मोक भनेको घाँटी हो, यो छिङ भनेको छिङसाङ, छिङसाङ भनेको हजुरको कुनै पनि सिम्टम्स हो अथवा नेपाली भाषामा लक्षण हो, अङ्ग्रेजीमा चाहिँ कुनै सिन्ड्रोम त्यस्तो टाइपको भनेर भनिन्छ हो। भने चाहिँ कछुवाको जस्तो यस्तो घाँटी चाहिँ नि हुने एउटा लक्षणलाई, समस्यालाई चाहिँ के भनिन्छ? खबुकमोक छिङहुगुन भनेर भनिन्छ। यो लेभल 4 को 8 च्याप्टरमा भएको एकदम जल्दो बल्दो शब्द हो। त्यो चाहिँ अब मोबाइल र कम्प्युटर धेरै हेरेपछि यस्तो हुन्छ नि, कछुवाको जस्तै घाँटी हुने त्यो समस्या हुन्छ, घाँटीमा समस्या आउँछ भनेर बुझ्दा हुन्छ। र इन्गान ख्वान्गेगा थान्जल थेम भनेको मानवीय सम्बन्ध चाहिँ थान्जल हुन्छ भनेर, थान्जल भनेको विच्छेद हुनु, टुट्नु, मानवीय सम्बन्ध, किन भन्दा एक्लिन्छ नि त मान्छे धेरै मोबाइल चलायो भने। र फारामजिखान सायङ फाङबब अर्थात् उचित प्रयोग विधिमा के छ त भन्दा सायङ सिगानल छङ्गे थुगो तय गरेर फिक्स गरिराखेर, प्रयोग गर्ने समयले फिक्स गरिराखेर खाजोक्वा थेवा हनन सिगानल खातकी अर्थात् परिवारजनहरूसँग गफगाफ गर्ने समय लिने भन्ने अर्थ हुन्छ। त्यसपछि के हुन्छ, 현대인의 지나친 인터넷과 스마트폰 의존과 바람직한 사용 방안에 대한 글을 써보세요 भनेको छ। अर्थात् नयाँ पिँढीहरूको अनावश्यक, अत्यावश्यक, चाहिने भन्दा बढी होइन, हो अत्याधिक भनौँ, अत्याधिक इन्टरनेट र मोबाइलमा हुने निर्भरता र त्यसको सही अथवा उचित प्रयोगको बारेमा के लेख्नुहोस् त भन्दा लेख लेख्नुहोस्। 현대인들은 인터넷과 스마트폰에 지나치게 의존한다, excessively होइन, अत्याधिक रूपमा चाहिँ के गर्छ त भन्दा निर्भर हुन्छन्। 장시간 사용하면 लामो समयको लागि प्रयोग गर्ने 시력이 저하될 뿐만 아니라 인간관계도 소홀해진다। हो, यो सोहोलहेजिदा भनेको अघिको थान्जल भनेर भनेको थियो नि, हो सेम त्यस्तै नै हो। मानवीय सम्बन्धमा के हुन्छ, टाढा हुन्छ। खासमा सोहोल हादा भनेको बेवास्ता गर्नु हो, नेग्लेक्ट गर्नु हो कसैलाई हो, तर मान्छेलाई नेग्लेक्ट गर्नु भनेको त ऊबाट टाढा हुनु, एक्लिनु हो नि त हो भनेपछि तारा छ। त्यसैले सायोङ सिगानल छङ्गे थुगो प्रयोग गर्ने समयलाई फिक्स गरिराखेर, तय गरिराखेर खाजोक्वा थेवाहनन सिगानल खाजया हन्दा परिवारजनहरूसँग गफगाफ गर्ने, वार्तालाप गर्ने, कुराकानी गर्ने समय लिनु पर्दछ। खाजिदा भनेको आफूमा हुनु हो नि त हो, त्यस्तो समय लिनु हुनु पर्दछ भनेर यसरी भन्न सक्नुहुन्छ। आजको क्लास कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नुहोला र यसको मोबम थाबान चाहिँ 원고지 चाहिँ यसरी चाहिँ हामीले लेख्न सकिन्छ र हजुरहरूको किपको जर्नी यात्रा सफल रहोस् भन्ने जहिले पनि हाम्रो कामना रहन्छ। याद राख्नुहोस्, किप र टोपिक भनेकै LKWB। Thank you so much.